सुनिता पोखरेल, नाम परिवर्तन, जसको सामुहिक बलात्कारपछि हत्याको प्रयास भयो। बलात्कारीले मृत्यु भएको ठानेर सुनितालाई बाँस झ्याङमा फालिदियो, तर भोलिपल्ट उनको जीवितै उद्धार सफल भयो। घटना हो 2074 साल मङ्सिर 2 गतेको, तर त्यो घटना अहिले चर्चामा छ। कारण जसले बलात्कारपछि हत्या प्रयास गरेको भनेर कारवाही अघि बढाइयो उसको डीएनए मिलेन। यसले घटनालाई रहस्यमयी बनाएको छ। ललितपुरको एक दुध डेरीमा काम गर्दै आएकी सुनिता घर फर्कँदै थिइन्। साँझ 6 बजेतिर काम गरेर घर फर्कँदै गर्दा बाटैमा उनी बलात्कृत भइन्। गोदावरीको बाँस झ्याङ नजिकै बलात्कृत भएकी सुनितालाई बलात्कारीले हत्याको प्रयास गरे। टाउकोसँगै शरीरका हर अङ्गमा निर्मम प्रहार गरे। अति कुटाइपछि मृत्यु भएको ठानेर बलात्कारीले सुनिताको शरीरलाई बाँस झ्याङमा फालिदिए। सुनिताले आफूलाई बलात्कार गरेको आरोपमा 3 युवा विरुद्ध प्रहरीमा किटानी जाहेरी दिइन्। उनले गोदावरी नगरपालिका 1 का रघु सिलवाल, विशाल ध्वज कार्की र पवन कुँवरको नाममा किटानी जाहेरी दिएकी थिइन्। जाहेरीका आधारमा प्रहरीले रघु, विशाल र पवनलाई पक्राउ गरी जबरजस्ती करणी र ज्यान मार्ने उद्योगमा जिल्ला अदालत ललितपुरमा मुद्दा दर्ता गरायो। तर जिल्ला अदालतले यथेष्ट प्रमाण नपुगेको भन्दै 2074 साल पुस 26 गते सामान्य तारिखमा उनीहरूलाई छाड्न आदेश दियो। त्यसपछि सुनिता र सुनिताको परिवार पुनरावेदनका लागि उच्च अदालत पाटन पुग्यो। 2074 साल माघ 25 गते उच्च अदालतले जिल्ला अदालतको आदेशलाई उल्ट्याउँदै रघु, विशाल र पवनलाई पुर्पक्षका लागि थुनामा राख्न आदेश दियो। 10 महिनापछि प्रहरीले फेरि तिनैजनालाई गोदाम चौरबाटै पक्राउ गर्यो र अहिले पनि उनीहरू थुनामै छन्। यसबीच घटनाले नयाँ मोड लियो। सुनिताले किटानी जाहेरी दिएकी पवन, रघु र विशाल तिनैजनाको डीएनए म्याच भएन। तर सुनिता भन्छन्, डीएनए रिपोर्ट जे आए पनि मलाई बलात्कार गर्ने रघु, विशाल र पवन नै हुन्।
म आउँदै गर्दा त्यहाँ पुलबाट अलि माथि आएपछि त्यो रघु भन्ने मेरो पछि पछि आयो। अनि म अलि छिटो छिटो हिँडिरहेको थिएँ, त्यो दौडेर आएर मलाई तल घचड्यो। घचडेपछि तल दुईजना रहेछन्। अनि त्यो दुईजनाले रघु रघु भनेर बोलायो, त्यो मान्छे आयो। अनि मैले बचाऊ बचाऊ भनेर चिच्याउन थालेपछि मेरो मुख थुने।
यता रघु, विशाल र पवनका परिवारको भनाई बेग्लै छ। परिवारका अनुसार घटना भएको दिन रघु, विशाल र पवन घरमै थिए।
अब मेरो श्रीमान त्यो दिन घरमै हुनुहुन्छ, किनभने पसलबाट तरकारी लिएर गएर मेरो श्रीमानले पकाएर खान दिएर घरमै बसे श्रीमान मेरो। अहिले हुँदा हुँदा नचाहिने आरोपमा फसाइदिनु भएका छन्। हेर्नुहोस्, अब घरमा भएको श्रीमानलाई कसरी मेरो श्रीमान यो हो भन्नु।
सुनिताको बलात्कारपछि हत्या प्रयास भएको स्पष्ट भए पनि बलात्कारी को हो भन्ने प्रमाणित भइसकेको छैन। सुनिताले किटानी जाहेरी दिएका युवाको डीएनए म्याच नभएसँगै घटना रहस्यमयी बनेको छ।